अनेरा सुरु म्याग्दीको तर्फदेखि र यस नेपाल उत्पीडित जातीय मुक्ति समाज म्याग्दीको तर्फदेखि सम्पूर्णलाई आजको यस कार्यक्रममा हार्दिक स्वागत साथै न्यानो नमस्कार व्यक्त गर्न चाहन्छु। आज नगरपालिका स्तरीय अगुवा कार्यकर्ता भेला दलित उत्पीडित जातीय मुक्ति समाजको नगर स्तरीय भेलाको निम्ति निमित्त यहाँ विभिन्न टोलबाट विभिन्न वडाबाट यहाँ उपस्थित हुनुहुन्छ। हामी सबैमा एक खालको भित्री मनमा चोट छ, हामी सबैको मनमा एक खालको पीर छ, पिरोलो छ। हामी सबै आफ्नो दैनिकीसँग जुझ्दै जुझ्दै त्यो त एउटा पाटो नै भयो, जीवन जिउनुको एउटा पाटो नै भयो। हामी आफ्नो दैनिकीसँग जुझ्दै जुझ्दै अगाडि बढ्नु, त्यो सँगसँगै हामीमा अर्को एउटा चुनौती पनि छ। यो समाजसँग जुझ्दै जुझ्दै पनि हामी अगाडि बढ्नुपर्ने परिस्थिति यहाँनिर सिर्जना भएको छ। यो हामीले अहिलेदेखि होइन, सदियौँदेखि हामीले भोग्दै आएको, सदियौँदेखि हामीले मनन गर्दै आएको यो एउटा कुरा हामी यो समाजमा भन्दैछौँ, अझै पनि यो 21औँ शताब्दीमा भन्दैछौँ, हामी पनि मानिस हौ, हामी पनि मानव हो। हामी यो 21औँ शताब्दीको समाजमा हामी भनिरहेका छौँ, बोलिरहेका छौँ, हामी अनेक प्रमाणहरू जुटाउन खोजिरहेका छौँ, तम्सिरहेका छौँ। हाम्रो शरीरमा पनि तपाईँहरूको जस्तै रगत बग्छ, हामी पनि मानव हो, हामी पनि यो समाजमा सम्मानपूर्वक बाँच्न पाउनुपर्छ, बस्न पाउनुपर्छ, रहन पाउनुपर्छ, हाम्रो अधिकार हामीले सुनिश्चित हुनुपर्छ, हाम्रो अधिकार हामीले पाउनुपर्छ भनेर सदियौँदेखि हामी कराउँदै बोल्दै आइरहेका पनि छौँ। र संविधानमा लेखिएको पनि छ, छुवाछुत एउटा जघन्य अपराध हो भनेर लेखिएको पनि छ। उत्पीडित भन्दा बित्तिकै हामी समाजमा दलित भनेर चिनिन्छौँ। दलित भन्दा बित्तिकै दबाइएको समाज, अरूले दमन शोषणमा राखेको समाज, अरूले दमन शोषणमा पारेको एउटा चाहिँ जात दलित भनेर चाहिँ धेरै चाहिँ हामी भोगिरहेका छौँ। हामी मनमा चोट बोकेर यहाँसम्म आइरहेका छौँ। पक्कै पनि आजको यो भेलाबाट एउटा ऊर्जाका साथ, पक्कै पनि आजको भेलाबाट हामी एउटा साहसका साथ, एउटा चाहिँ ऊर्जाका साथ हामी आफ्नो गाउँ टोल छिमेकमा पक्कै पनि फर्किनेछौँ र त्यो समानताका निम्ति फेरि पनि हामी जुझ्नेछौँ, जुर्मुनानेछौँ र जरक्क उठेर अगाडि बढ्नेछौँ र यो समाजमा हामी सबै एक हो भनेर एकपटक चाहिँ हामी चाहिँ उद्घोष गर्नेछौँ। विभिन्न नाममा, विशेष गरी चुनावमा विभिन्न पार्टीहरूले एउटा चाहिँ घोषणापत्र योजना बोकेर ठाउँ ठाउँ पुग्नुहुन्छ र दलित समुदायमा केही पैसाको बिटा मात्र बोकेर पुग्नुहुन्छ। र हामी अब त्यो परिवर्तन गर्न आवश्यक छ, त्यसलाई फरक तरिकाले हामीले अब लिन आवश्यक छ। यति बेला अब हामी पनि धेरै चाहिँ हामी बेइमान भइसकेका छौँ, धेरै चाहिँ हामी चाहिँ के भन्छ यो कुप्रचारको शिकार भइरहेका छौँ धेरै। विशेष गरी हाम्रो पार्टीमा त्यो नहोला, त्यो छैन। विशेष गरी काङ्ग्रेसका केही नेताहरू, म त्यही समुदायमा हुर्किएर बढेर आएको एउटा चाहिँ व्यक्ति भएको कारणले मैले देखेको छु। मैले केही टिम लगाएर म काङ्ग्रेसका केही नेताहरूलाई लहटेको पनि छु। अब त्यो आवश्यक छ। केही चाहिँ दलित बस्तीलाई देखाएर, केही दलित चाहिँ दलितहरूको भोटलाई देखाएर काङ्ग्रेसका केही नेताहरू म फलानु बस्तीमा यति दलित बस्ती छ, त्यो भोट किन्न सकिन्छ, खरिद गर्न सकिन्छ, भोलि चुनावको अघिल्लो दिनमा चाहिँ बोराका पैसा लगाएर धेरै उनीहरूले चाहिँ दलित बस्तीलाई देखाउने, तर आफ्नो घर व्यवहार सुधार्ने, आफ्नो चाहिँ व्यवहार मिलाउने त्यो खालका कामहरू गरिरहेका छन् केही काङ्ग्रेस नेताहरू। अब यो अभियान बेनप 5 पुलाचौरबाट सुरु भएको थियो। बिहान टाँगेर त्यहाँका युवाहरूले अब हामीलाई चाहिँ योजना लिएर आऊ, समाज विकासको काम लिएर आऊ, अब कुनै पनि चामलको थैलो अथवा पैसाको पिठा लिएर आऊ भने तिमीले चाहिँ भाटा खाएर चाहिँ यो समुदायबाट भाग्नु पर्नेछ भनेर बेनप 5 पुलाचौरबाट उद्घोष भएको थियो। अब यो नेपालभरि, म्याग्दी जिल्ला हुँदै नेपालभरि एक खालका कुराहरू उद्घोष हुन आवश्यक छ। हामीलाई धेरै चाहिँ कुप्रचारका शिकार बनाएर हाम्रा नामहरू बेचेर धेरैले चाहिँ ती खालका गतिविधिहरू सञ्चालन गर्दै आइरहेका छौँ। अब हामी यी कुराहरूबाट केही कमी कमजोरीहरू छन् हामीमा, केही कमी कमजोरीहरू छन्। हामी पनि सर्व छौँ भन्न खोजिएको होइन। यहाँनिर हामीमा पनि केही कमी कमजोरीहरू छन्, हामीमा केही शिक्षाको अभाव, केही चाहिँ जनचेतनाको अभाव हो, हामी आर्थिक अभावमा पनि छौँ, तर हामी कसैलाई भिख मागेर खाएका छैनौँ, त्यो उदाहरण छैन। हामी आफ्नो पौरख गरेर, हामी आफ्नो चाहिँ पौरखले बाँचेको एउटा समुदाय हो। हामीले यो विश्वमा, यो देशमा एउटा उदाहरण दिएर हामी एउटा चाहिँ कलाको सिर्जना गर्ने एउटा सृजनशीलता बोकेको समुदाय हो। हामीलाई के छैन, हाम्रो हातमा के को सिप छैन, हामीसँग के छैन। हामी कपडा सिलाउँछौँ, सबैको शरीर ढोक्ने एउटा कपडा सिलाउँछौँ। हामी छिर्न नहुने समेत मन्दिर बनाउँछौँ। हामी जहाँ हामी छिर्न पाइँदैन त्यो मन्दिर पनि बनाउँछौँ हामी। जहाँ हामीलाई चाहिँ त्यहाँ चाहिँ दलितकै नामले चाहिँ बाइस गरिन्छ त्यो मन्दिर पनि हामी बनाउँछौँ। हामी चाहिँ सबैले लगाएर हिँड्ने जुत्ता बनाउँछौँ, हामीले सबैले पकाएर खाने भाँडा बनाउँछौँ, हामी खेती किसानी गर्ने हामीले चाहिँ औजारहरू बनाउँछौँ। त्यसैको कारणले हामी चाहिँ धेरै चाहिँ पछाडि छौँ। त्यसैको नाममा हामीलाई धेरैले हेपिएको छ, दमन शोषणमा राखिएको छ। एकपटक मैले यहाँ चाहिँ धेरै जस्तो युवाहरू देख्छु, त्यो समुदायको दलित समुदायको युवाहरू देख्छु। एकपटक यदि यो समुदायले लडाइँ, यदि यो समुदायले त्यो खालको चाहिँ लडाइँ खोजेको हो भने युवाहरू यति बेला तात्नुपर्छ, लड्नुपर्छ। हामीमा पनि तागत छ, हामीमा पनि साहस छ भनेर चाहिँ उठ्न आवश्यक छ। यति बेला युवाहरू पनि एकपटक लडाइँ खोजेको हो भने एकपटक देखाउन आवश्यक छ। धेरै जसो एकजना तपाईँहरूले समाचार सुन्नुभयो होला, सविता नेपाली दलित, एउटा दलित महिला भएकै कारणले कसैले एउटा उपल्लो जातसँग चाहिँ सम्बन्ध भएको कारणले उसको पेटमा बच्चा भएको कारणले समुदायले भिराएर पठाइदियो र चाहिँ खोलामा खसिन् उनी, काली खोलामा एउटा जीवसँगै दलित भएकै कारणले। एउटा शिक्षकको यो मंगलीतिरको शिक्षक, त्यहाँको चाहिँ स्कुलमा पढाउने प्राध्यापक, एउटा चाहिँ उनी चाहिँ कसैको घरमा छिरे भन्दैमा उनलाई कुटपिट भयो, महिनौसम्म हस्पिटलको बास बस्नु पर्यो। यस्ता प्रतिनिधि घटनाहरू धेरै छन्, धेरै कुनामा छन्। हाम्रो कहीँ खोज्न जानु पर्दैन, तपाईँ हाम्रै घर आँगनमा छन्। त्यस कारणले आज म त के भन्छु भने यहाँ आउनुभएको छ, उत्साहजनक यहाँ उपस्थित हुनुभएको छ, नेकपा एमालेको यस पार्टी कार्यालयमा उपस्थित हुनुभएको छ। एउटा योजना मागेर जानुहोस्, पक्कै पनि नेकपा एमाले सर्वहाराको पार्टी हो, पक्कै पनि नेकपा एमाले दलित अपाङ्ग वृद्ध असहायहरूको पार्टी हो। यो नेकपा एमाले प्रुभ गरिसकेको छ र कुनै पार्टीले यो उत्पीडित जातिलाई माथि उठाउन सक्छ भने त्यो एउटा मात्र पार्टी हो नेकपा एमाले हो। यहाँबाट तपाईँले एउटा योजना मागेर एउटा चाहिँ खाका कोरेर एउटा टिम बनेर अब युवाहरू आफ्नो टोल टोलमा बस्ती बस्ती विकासमा लाग्नुपर्नेछ। त्यो नजिर जो चाहिँ दलित बस्तीहरूमा थोरै पैसाको बिटाले, दलित बस्तीहरूमा चामलको फिसले, थोरै बस्तीहरूमा चामल एउटा चाहिँ सारीले, एउटा कपडा लत्ता कपडाले बिक्छन् भन्ने खालका कुराहरू अबको यो चुनावबाट, यो स्थानीय निकाय प्रदेश सङ्घ चुनावबाट पक्कै पनि यहाँबाट हटाउनुपर्छ, लखेट्नुपर्छ। त्यस्ता खालका प्रवृत्ति बोकेर आउने व्यक्तिहरूलाई, दानवहरूलाई लखन्नुपर्छ, टोल टोलबाट खेद्नुपर्छ। ती खालका समाचारहरू अब टोल टोलबाट निस्किनुपर्छ भन्दै यहाँ उत्साहजनक उपस्थितिका निम्ति यहाँसम्म पालिदिनु भयो प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथिहरू सम्पूर्ण यहाँ चाहिँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई आजको यस कार्यक्रममा उपस्थिति, आजको यस कार्यक्रममा हार्दिक स्वागत गर्दै मेरो दुई चार शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।
हामी अझै पनि हामी कुन कुन समस्याहरूमा चाहिँ अल्झिराखेका छौँ र यसको समाधानको लागि हामी के गर्नुपर्छ भनेर मैले तपाईँहरूलाई छलफल स्वरूप म हजुरको बिचमा केही कुराहरू राख्न गइरहेको छु। निकै महत्त्वपूर्ण कुराहरू हाम्रो अगाडिका मन्तव्य राख्ने कमरेडहरूले राखिसक्नु भएको छ। वास्तवमा हामी म्याग्देली दलितहरूले एउटा गौरव के गर्नुपर्छ भन्दाखेरि हामी नेपालको दलित आन्दोलनको सुरुवात कहाँबाट भयो भन्दाखेरि यही धौलागिरीको भूमिबाट 2003 सालमा भगवत सर्वजित विश्वकर्माले जब भारतमा गएर चाहिँ भागवत पढेर आउनुभयो, आइसकेपछि उहाँलाई ज्ञान के भयो भन्दाखेरि हामी दलितहरू पनि अरू समान हौँ भन्ने जब ज्ञान भइसकेपछि बागलुङबाट चाहिँ आन्दोलनको सुरुवात भयो। हेर्नुहोस् है, सानो कुरा थियो त्यहाँ, धेरै ठुलो आन्दोलन, ठुलो कुरा थिएन त्यति बेला, तर त्यति बेलाको लागि त्यो ठुलो थियो। यो गोलझार आन्दोलन भनेर पहिला चाहिँ तपाईँको के गरिन्थ्यो भन्दाखेरि गोल पोल्नुपर्ने, तपाईँको यो औजार बनाउने बेलामा त्यो गोल पोले बापत, गोल लिए बापत फेरि उनीहरूलाई काम गर्न जानुपर्ने एउटा चाहिँ प्रथा थियो। त्यसको लागि चाहिँ त्यहाँ आन्दोलनको सुरुवात भयो। दलितहरूलाई पढ्न दिइन्थेन, दलितहरूले पढ्न पाइन्थेन। अझै हुन त यहाँ चाहिँ के कुराहरू हुन्छन् होइन, यिनीहरू अशिक्षितै छन्, यिनीहरू चाहिँ तपाईँको पढे लेखा छैनन् भनिन्छ नि। हामीलाई करिब चाहिँ नेपालको इतिहास हेर्दाखेरि 2600 वर्षभन्दा अझै अगाडिदेखि चाहिँ दलितहरूलाई विभेद गरिराखिया छ। त्यति बेलादेखि चाहिँ तपाईँको चाहिँ 2003 सालमा जब दलितहरूले आन्दोलन गर्ने बेलामा चाहिँ अहिले त हामी पढ्न लेख्न पाइया छ। त्यति बेला हाम्रा दाजुभाइ, हाम्रो आमा बुवाहरूले पढ्न पाउनुहुन्थेन र दलितले पनि पढ्न पाउनुपर्छ, लेख्न पाउनुपर्छ भनेर विश्वकर्मा महावीरको स्थापना भयो बागलुङमा। यसरी आन्दोलनको सुरुवात म्याग्दी जिल्लामा पनि हामी धेरै चाहिँ तपाईँको आन्दोलनहरू गर्दै महारानी मन्दिर प्रवेश गर्ने कार्यक्रमदेखि लिएर हामी आफैले बनाएको मन्दिरमा आफै पढ्न पाउनुपर्छ भन्दै भन्दै विभिन्न आन्दोलनहरू गर्दै आएका छौँ। तर यसको मूल जरो के रहेछ त भन्दाखेरि चाहिँ हामीलाई यहाँको व्यवस्थाले, यहाँको जात व्यवस्थाले हामीलाई चाहिँ तपाईँको सम्पूर्ण रूपमा पछि पारेको छ। यो जात व्यवस्थाले चाहिँ पछाडि पारेको छ। हामी आफै हाम्रै कारणले हामी पछि परेका छैनौँ। हामीलाई पढ्न दिइएन, लेख्न दिइएन, पढ्दाखेरि चाहिँ तपाईँको लेख्दाखेरि चाहिँ जिब्रो काट्ने चाहिँ त कानुन बनाइयो। जङ्गबहादुर राणाले 1910 मा एउटा ऐन नै बनाएर, कानुनै बनाएर चाहिँ तपाईँको दलितहरूलाई पढ्न पनि दिनुहुन्न, लेख्न पनि दिनुहुन्न, यिनीहरूलाई चाहिँ तपाईँको नेता बन्न पनि दिनुहुन्न, यिनीहरूलाई केही पनि गर्न दिनुहुन्न भनेर कानुनै बनाएर चाहिँ दलितहरूलाई चाहिँ तपाईँको थिचोमिचोमा राखियो। तर तपाईँ हाम्रो बलले, तपाईँ हाम्रो पुर्खाहरूको बलले, सङ्घर्षको बलले हामीले के गर्यौँ भन्दाखेरि चाहिँ हामीले धेरै अधिकारहरू प्राप्त गरेका छौँ। अहिले चाहिँ तपाईँको आएर चाहिँ जब नेपालमा विभिन्न आन्दोलनहरूको बलमा जब चाहिँ तपाईँको संविधान सभाको चुनाव भयो, हामीले 47 सालसम्म हामीलाई के थियो भन्दाखेरि चाहिँ तपाईँको कानुनमा घुमाउरो ढङ्गले चाहिँ सार्वजनिक स्थलमा छुवाछुत गर्न नपाइने, यदि गरिहाल्यो भनेपछि सार्वजनिक स्थलमा छुवाछुत गर्न नपाउने, तर व्यक्तिगत रूपमा चाहिँ तपाईँको छुवाछुत गर्न पाउने। अझै के उल्लेख गर्थ्यो भन्दाखेरि चाहिँ तपाईँको परम्परागत रूपमा चलिआएको संस्कारलाई चाहिँ फेरि विभेद मानिने थिएन भनेर चाहिँ हामी अल्झिरहेका थियौँ। तर अहिले हाम्रो चाहिँ सङ्घर्षको बलले गर्दाखेरि अहिले संविधानमा जसले जातीय विभेद गर्छ उसलाई दण्ड दिने, कानुन दिने, जातीय छुवाछुत भनेको सामाजिक अपराध हो भनेर संविधानमै उल्लेख भइसकेको छ। यस्तो अवस्थामा हामी आइरहेका छौँ। अब यसो गर्दा पनि अब हामी चाहिँ तपाईँको अब हाम्रो आन्दोलनको, हाम्रो चाहिँ दलितहरूको आन्दोलनको मुख्य मुख्य लक्ष्य के हो त अब भनेर हामीले बुझ्नु जरुरी छ। आज हामी यो कार्यक्रममा आइयो, फेरि बेलुका जाँदा पनि हाम्रो मनमा केही जाँगर चलेन भने, हाम्रो दिलले चाहिँ केही गरौँ भन्ने जाँगर चलेन भने, हाम्रो दिलले दलितहरूको लागि चाहिँ तपाईँको केही कुरा गरौँ भन्ने जाँगर चलेन भने आजको समय खेर जान्छ। यो पक्का हो। बरु हामी घर बसेको भए पछाडि काम गरेको भएपछि दुई चार पैसा कमाइन्थ्यो, तर हामी आजको कार्यक्रममा पनि आएर पनि हामी फेरि फर्केर चाहिँ घरमा पुगेर, हाम्रो टोल बस्तीमा पुगेर हामीले यो समाजको लागि केही गरिएन भने पछाडि, यो मुक्ति समाजको लागि केही गरिएन भनेपछि आजको समय व्यर्थै जान्छ। त्यो हुनाले अब हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हामी सामाजिक रूपमा पछि परेका छौँ, आर्थिक रूपमा पछि परेका छौँ, शैक्षिक रूपमा पछि परेका छौँ, हामी हरेक क्षेत्रमा पछि परेका छौँ। अब हामी अगाडि बढ्नको लागि के गर्ने त नि? अब हाम्रो मुक्ति समाजको आन्दोलनको मूल मुद्दा भनेको के त भन्दाखेरि दलितहरूलाई चाहिँ जुन क्षेत्रमा पछि परेको छ यो क्षेत्रमा अगाडि बढाउनको लागि चाहिँ हामी प्रत्येक दलित बस्तीमा अब सचेतना अभियानको जरुरी छ। अब दलितहरूलाई सचेत बनाउँदै अगाडि बढ्न जरुरी छ। अब तपाईँहरू सङ्गठित हुनुहुन्छ, हेर्नुहोस् कुरा के छ भन्दाखेरि अब सङ्गठित भइसकेपछि अब हामीले केही कुराहरू पहिलो ढङ्गले चाहिँ हामी दिमाग खियाएर सोच्न पर्ने जरुरी छ। अब हाम्रो प्रत्येक दलित साथीहरूले हामी आर्थिक रूपमा अगाडि बढ्नको लागि केही न केही पेसा व्यवसाय गर्नै पर्यो। पहिलो नम्बरमा हाम्रो परम्परागत सिपहरू चाहिँ पछि परिराखेका छन्। जस्तै हामीले हाम्रो आरणहरू छ, हाम्रो सिलाइ छ, हाम्रो जुत्ता सिलाउने कामहरू छ, यसलाई चाहिँ तपाईँको हामीले आधुनिकरण कसरी गर्ने, समूहमा कसरी गर्ने, आधुनिकरण कसरी गर्ने, यसबाट दुई पैसा आर्जन कसरी गर्ने भन्ने विषयमा चाहिँ तपाईँको एउटा चाहिँ के हुँदै गइरहेको छ भने हाम्रो इन्जिनियर दाजुभाइहरू, हाम्रो इन्जिनियर बुवाहरू, हाम्रो चाहिँ तपाईँको शिल्पकारहरू अहिले बिस्तारै चाहिँ तपाईँको त्यो कुरा बिर्सिँदै गइरहेको अवस्था छ। त्यसैले हामीले यी कुराहरूलाई असाध्यै मध्यनजर गरेर चाहिँ हामीले हाम्रो परम्परागत पेसालाई चाहिँ कसरी आय आर्जन गर्ने भन्नेतिर हामी ध्यान दिन जरुरी छ। हेर्नुहोस्, यो आर्थिक आधार भनेको धेरै महत्त्वपूर्ण कुरा हो। धेरै कुराहरू सामाजिक, सांस्कृतिक धेरै अवधारणाहरू आर्थिक आधारले निर्धारण गर्छ। त्यसो हुनाले हाम्रो मुक्ति समाजमा रहनुभएका सबै साथीहरूले अब हाम्रो टोल बस्तीमा गइसके पछाडि चाहिँ केही न केही नयाँ नयाँ कामहरू गर्नु पर्यो। मैले तपाईँलाई सोध्छु, यहाँ अहिले चाहिँ दलितहरूको लागि अहिले जो चाहिँ हाम्रो पार्टीको नेतृत्वमा बनेको सरकारले दलितहरूको लागि चाहिँ एउटा चाहिँ सहुलियत ऋणको व्यवस्था गरेको छ। त्यसलाई हामीले उपयोग गर्ने हामीले कोहीले पनि हामीसँग ज्ञान भएन। त्यो हुनाले कहीँ न कहीँ हामीले आर्थिक उपार्जन गर्नको लागि अब कहाँ फलफुल खेती गरेर हुन्छ कि, हाम्रा बुढी आमाहरू हुनुहुन्छ भने चाहिँ तपाईँको एउटा मस्यौरा बनाएर हुन्छ कि, हामीले आलु खेती गरेर हुन्छ कि, हामीले कहाँ के सम्भव छ। पहिलो नम्बरमा दलितहरूले चाहिँ आर्थिक उपार्जनको लागि चाहिँ हामीले गाउँ बस्तीमा यो काम नगर्न बित्तिकै फेरि समस्या के आउन सक्छ भन्दाखेरि हामी यहाँ दिनभरि चाहिँ तपाईँको भाषण गर्छौँ, हामीले मुक्तिको लागि चाहिँ कुराकानी गर्छौँ, तर फेरि हामी हाम्रो आदरणीय सिसिएम कमलले अहिले कुरा गर्नुभएको थियो नि, फेरि गएर चाहिँ हामीले दुई चम्चा नुन माग्ने अवस्था आयो भने यो व्यर्थ हुन जान्छ। त्यसैले सबै साथीहरूले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ अब यो केही न केही चाहिँ आर्थिक उपार्जनमा चाहिँ लाग्नु पर्यो। हामी यही अभियान अन्तर्गत चाहिँ हामीले पुरन्यमा हेर्नुहोस् है, अब हामीले चाहिँ हाम्रो मुक्ति समाजका सबै साथीहरू, सङ्गठित भएका साथीहरू अब केही न केही यो आर्थिक उपार्जनमा लगाउने भनेर पुरन्यमा एउटा चाहिँ तपाईँको फर्म हाम्रो एउटा समूह, कृषि समूह, 7 जनाको कृषि समूह बनेर त्यहाँ चाहिँ तपाईँको त्यहाँ भाँडापाडीहरू पाल्ने, कुखुरा पाल्ने गरेर हाम्रा 7 जना सदस्य साथीहरूले चाहिँ काम सुरुवात गरिसक्नु भएको छ। अब लगभग चाहिँ त्यो अब प्रक्रियामा सुरुवात हुँदैछ। यसरी नै हाम्रो सबै टोलहरूमा यसरी जान जरुरी छ।